खाइहालौँ खाइहालौँ ल।
म भ्याउनु लागिसक्यो त खाइहालौँ।
हँ?
नानी ला अझ एउटा लिएर के।
त्यो एकजनाले त नखानु।
नानीले लास्ट खाइदिएछन् ल। ओहो, कान्छी नानीले एउटा खाइदेऊ ल।
खाइराख है मैले।
भान्जाले देख्नुहुन्छ नि उहाँ।
हो।
आमामामा, झ्यामका झ्याम सुँगुरको मासु र भात बजाउन लाग्यो। इनफ्याक्ट दिदी भेनाहरूले त सुरु गरिसक्नुभयो, अब मैले पनि सुरु गर्छु अनि दुलैले पनि सुरु गर्छिन्।
आज अलि सानो भयो कि।
हेलो हेलो दर्शक नमस्ते अनि जोरले तपाईँ सबैजनालाई आशा छ तपाईँ सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु, ठिकठाकै छु भन्दै आज फेरि नयाँ दिन नयाँ भ्लगको साथ तपाईँहरू समक्ष उपस्थित भइसकेको छु। र अहिले बिस्तारै साँझ परिसकेको छ, देख्न सक्नुहुन्छ घरमा बत्ती पनि बलिसकेको अवस्था छ। अनि मैले आज एक्कासी साँझमा भिडियोको स्टार्ट गरिरहेको छु। किन भन्नुहुन्छ भने माघे सङ्क्रान्ति मनाउन दाइको छोरीहरू आएको छन् घरमा, अनि त्यहाँ छोरीहरूले मोमो खाने अरे, अनि मोमो खानको लागि बोलाएको छन्। अनि दिदी भेना पनि आउनुभएको छ, भेना उता दोकानतिर हुनुहुन्छ, हातेराम जानुभएको छ। अनि त्यहीँ एकछिन दोकानमा जानु पऱ्यो, त्यतै बस्नु पऱ्यो होइन, सङ्क्रान्ति मनाउनु पऱ्यो। अनि फेरि भेनासँग आएर त्यो मोमो खाएर हामी घर आउनुपर्ने हुन्छ। अब त्यहाँ मोमो बनाउनु त सुरु गरिसकेका छन् अरे, म त्यहाँ पस्दैन अहिले जाँदाखेरि। अरू खासै विशेष केही पनि छैन, त्यही ट्याक्क लाएर छोरीहरूसित मजाले बसेर मोमो खाने हो। अनि घर आएर भात पनि खानुपर्ने हुन्छ त्यो त है साँझको। त्यही हो। आज पनि फेरि मोमो खाएको मोमो स्पेसल भिडियो लिएर तपाईँहरूसँग आउँदैछु। त्यति फरक हो कि सदा मैले घरमा खान्थेँ, आज दाइको घरमा खानुपर्ने हुन्छ। ल त्यही हो, बाँकी भिडियो अन्तिमसम्म हेरेर इन्जोय गरिदिनु होला। ल टक्क लाएर आज हाम्रो यहाँ छोरीहरू आएको छ, मोमो पकाउँदैछन्। यी मोमोको लागि सुप बन्दैछ यता देख्न सक्नुहुन्छ कराईमा, यता मोमो बन्दैछ, यता जेठी छोरी, यता हाई भनिदेऊ ल, यता भेना हुनुहुन्छ ल, यता भेना, यता नातिनीजी, यता हाई भन यता, ल यता कान्छी छोरीको सुपुत्र है।
हाई।
ए बाबु यता हेर ल, हाई भन ल, यता बाजेको ब्लगमा ल हाई गर ल छिटो ल।
तेरो हाई गरे मुस्काइ।
ल यता छोरो छ, ल छोरो हाई भन ल, यता कान्छी छोरी छन् ल, यता हाई भन। आहा ल यता नाति केटो छ पुरा खेलिरह है, बाबाले देख्नुहुन्छ।
सब्जी
यता हेर्दै हेर्दै हाई भन ल, यता यता हाई भन छोरा नाति।
हाई।
ऊ हेर खेलेको बाबा। भाउजूले भित्र चाहिँ के गर्दैछिन्। आज हामीले सङ्क्रान्ति मनाउन लाग्यो ए मोमो खाएर।
मोमो खाएर
म अहिले ठुल्दाइको घरमा छु, नानीहरू आछन्, अब सँगै मिलेर मोमो पकाउने खाने गर्नुपर्छ है त। नाति केटोले यी
फाले के।
बेलिरह है
मेरो बेबी
हाम्रो। ए यता आएर माउरो गएर भ्लगमा म बुढो हुँदा तिमी तन्नेरी हुँदाखेरि हेरौँला नि बाजेको भ्लगमा म कस्तो थिएँ भनेर।
हाई भनिदेऊ। नमस्ते नमस्ते नमस्ते।
हो ल जोरले भन ल,
यस्तो गर, झोले भन, झोले भन।
देखियो
ल भयो
ल, भयो भयो ल भयो ल, गर गर। यता यस्तो छ गोला, उता
त्यसले पोलो के मलाई त जाब्रे।
निकाल अब भयो त निकाल।
गोला। र जेठी नानीले मोमो बनाइरहेछिन् भेनाले र जेठी नानीले।
मैले चाहिँ मोमो बनाऊ
यता कान्छी नानीले के भन्छ अरे यो गोलो बनाइरहेछिन्।
कति छिटो भएको
मैले भिडियो गराइरहेको यता है। पुरै अँधेरो भइसकेको छ गाउँ चाहिँ।
अब अङ्कलले यहाँ खाँदा हुन्छ, भोलि फेरि खानु छ।
खाऊ।
बा यता बिन्दास त यिनको छ क्या नाति केटोको है, देखाइदिन्छु मैले हेर त।
ए डबल
बाबाले अब उहीँ देख्नुहुन्छ परदेशमा। साँझ पर्दैछ, यता अँधेरो त भइसकेको छ होइन, इनफ्याक्ट बत्ती पनि बलिसकेको छ। यता मोमो बनाउने कार्यक्रम सुरु भइरह। म त अब ट्याक्क लाएर घर पनि त्यही हो, यहाँ पनि त्यही हो, भिडियो बनाउने यसो गर्ने मात्रै हो मेरो काम।
पर्दैन गोलो आउँदैन।
पुरा उहाँ तानसेनबाट आउनुभयो भेना मोमो बनाउनु भनेर। हाम्रो बाबु त भुइँमै बसिदिरहेको रहेछ त।
आज यहीँ बस्ने हो पिसाइ, यहीँ बस्ने हो।
माथि
क्या भल्के छ उब्रेको मासु उमालेको है झोल।
उब्रेको होइन, किनेको पनि हो।
ए किनेकै हो? ए म त कि यो किमा बनाउँदाखेरि उब्रेको भनेर। हे ल यो झोल खाइदिनुपर्छ पहिला सुरु यार, पाकिसक्यो यार। ल यहाँ मासु पाकिसकेको छ, मासु भन्दा पनि मासुको झोली यस्तो सुप यो खाइदिनु पर्ने हुन्छ।
सुप सुप हो कि मोमोको सुप मासुको झोल खानु नि खै।
चौटो त नखाउँ क्या अरे झोल। यी के हो यहाँ त किरा थियो क्या यार। ए छोडिदेऊ किरा होइन, मासु नै हो किरा।
के केरा केरा जडेको थियो क्या।
केही हुन्न, झोल चाहिँ खानु पऱ्यो क्या, जाडो हो।
तिल फेरि अब कता हो, खोजेको बेलामा त कहाँ भेटाइन्छ,
मासु त पिसै छैन है कतिलो
कहाँ त्यो उस हो त।
है छ। ल यति यो ढाका त भाउजू बाबा तातो भयो यार। एक बोटको झोल के खोजेको र?
म त तिलै भेटाएन, तिल
पर्दैन क्या तिल नभए।
भाङ हालेर
ए अँ यार, तिल नभए त अचार त कहाँबाट हुन्थ्यो त नि मोमोको अचार त। आचो पोल्यो सेट। मैले यहाँ सुप ल्याइसकेको छु, खाइदिनु पर्ने हुन्छ।
गाग्रीको राम्रो
तिल त कता पऱ्यो त यो भाङ तिलै लिएर आइरहेको, तिल कता पऱ्यो घर भाङ भन्ने भाङ खानु
चिसो चिसो मौसम छ नि त। होइन नानी, नुन लगाएको छैन,
नुन त पकाइन्छ।
त्यत्रो पछिबाट हालेको
त्यस्तै पनि होला।
ठिक छ, केही भएन। मलाई त ठिक्क छ, तिमीले खा।
अलि धेरै लिएर आइज न।
यो जाबो चम्चा भन्दा त सिधै मुखले खाइदिनु पर्छ क्या हो।
जग आँटीमा बाक्साभित्र हेर्नु त।
अनि होइन
जाडोमा यो सुप क्या मजा आउँदो रहेछ।
हेर त जग
लिएर आइज भन त, अहिले डुङ्गाइदिन्छ नि थाहा हुन्छ अहिले।
सपाको हैछ, सपाको।
यो भुट्ने भने छैन र।
ल ल खोइ खोइ भयो, हालेको घान चढाएको।
बियर किनिदिन्छन् अहिले एउटा।
ल यहाँ घान चढाइसकेको छ नै मोमो।
होइन
बियर त
आमामा देख्न सक्नुहुन्छ। मैले यो सुप खाएको त लास्ट सोरक्कै भित्रै गयो त।
फेरि यो भन्ने थाहा भएन।
ए हेर भोलि पर्सि हेरौँला कस्तो रहेछ, सानोमा बाजेले गराएको भनौँला नि।
फेरि अहिले बेल्न दिन्न अब यहाँ केमा राख्ने हो त यो बनाएर?
यो चम्चाले खाँदा त मजै भएन क्या।
टाउकोमा एउटा थाल ठुलो छैन त अहिले, थाल त्यहाँनिर थाल थाल थाल
खुर्सानी धुलोवाला हालेको र नानी, कस्तो स्वाक्कै गएको है भित्र।
कुन्नी
थाल ल्याउनु न एउटा।
रातो खुर्सानीलाई पिसेको
होइन
होइन यो
हो
बनाएर
बनाएको राखेको छ।
स्वाक्कै भित्र आयो
बनाएर राख्न के, बनाएर राख्न के काँचो
दोकानको होइन त, किनेर पिसेको कि।
हो र। त्यतिकै होइन, यो खाँदाखेरि चाहिँ स्वाक्कै भित्र गयो, मुटु नाइटोसम्म नै तातै भयो। चिसो मौसम छ, कुखुराको झोल खानुपर्छ क्या।
जाउ त रेमान, उहाँ ठुलो थाल लिएर आऊ त।
बा लास्टै पोल्यो यार, एकछिन सेलाउनु दिनु पऱ्यो।
उहाँ ड्रममा
सानो
ल ल एक लट पाएको है। आमामा क्या बास्ना आएको यार। ल खनै हालौँ त।
सानो पनि देखाइरहने हो।
हजुर भए आउनु भन्न न
कस्तो बास्ना
ल हाल ल।
खाने हालौँ त्यो यता
हेर्नु, खस्यो खस्यो निस्क्यो किमा
ए धुवा भयो क्या, बाहिर गयो क्या,
त्यहाँ त्यहाँ
निस्क्यो
खसेको भए। ल ल ल अर्को पनि, यो पनि निकाल,
यता यता यहाँ तेल हाल त, तेल हाल थोरै तेल हाल न।
निकालिहाल।
तेलको भाँडा खोइ।
अलि हल्लाउन थोरै।
ए अहिले खस लाएर घाटो लाग्ला
ल यो त धुवाले केही देखिएन त, यता हेर्दा।
यो।
हँ
आगो ठुलो हा, त्यही बाफले पोल्छ नि।
यता यताबाट देखाउनु पर्यो, यता यता।
ल ल ल
गयो देउतालाई चढ,
ए नखसाल न, कहाँ गयो,
एउटा भयो। ल ल ल ल यो ढाको छिटो छिटो, यो ढक्न तेल
देउतालाई ल
कहाँ देउतालाई हुन्छ त कुरा अरे पनि।
ए तेल राख भनेको के तिमीले कुरा देखाएको छौ।
चढाइदिने हो कि उना
अङ्कल र म देउता हो त न।
त्यो त त्यो देउताले खान्छ भयो
चढाएको थियो अघिलाई गयो।
बेसी नै पाकेको छ यो त,
है। ल एक लट पाएको है,
उता रिस्के
बेसी नै पाकेको छ अरे।
अब दोस्रो लट हाल्नु पर्छ।
तेल हाल न छिटो।
के गर्ने हो र, यहाँ हाल्नु त पर्यो नि।
ए भेनालाई हो देखेको क्या
यो अब ल ल सक्यो, एक लट पाएको, अब अर्को लट पाएको बाँकी छ। पर्दैन कि दोस्रो लटमा त।
ल भयो भयो भयो।
सुप पनि सही भल्किरहेको, नुन उसो हालेको हड्डी उरे भए होइन, अहीँको छ सुप त भित्रको करैवाला।
ए यो त नखाने पानी हो।
सिधा
ल ल्याम्की ल्याम हालौँ न।
ल ल राख, ल ल ल म मिलाउ, म यहाँ राखिदिन्छु। ल ल अहिले त क्लियर आएको रहेछ।
कति जाडो छ।
त भात एकछिन त पुरै बोल्न दिनु न।
हजुरले मिल्छ है के अरे कुकरमा बनाएर सिटी लाएर खान।
ल यो रेमनहरूलाई, यो केटाकेटीलाई भात खान दिइहालौँ त। पहिला भात खान दिने अनि बल्ल चाहिँ मोमो खान दिने,
होइन पहिला मोमो खाने हो।
पहिला भात खाने,
नभए त पहिला मोमो खान दिने त पुग्दैन।
होइन पहिला मोमो खाने हो।
है तेरी
पहिला भात खान्थ्यो,
सबै बाह्र उस मात्रै छ
होइन फेरि धेरै भात खायो भने मोमो खान सकिन्न।
भात खान्थ्यो हो के ल माथि राख, ल एउटा भात खान्थ्यो हो के।
के जानेका हुन्। ल दोस्रो ल भयो भयो, हाल नानी पातिराख।
छ क्या तेल
होइन छैन पानी हो भयो के चिल्लै छ त उकिन्छ
अहिले उक्किन्न के
के बनाएको यो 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 एउटा चाहिँ मोमो,
यो त उयो
यो सबै तपाईँले हो।
त्यो
हो त मैले हो।
यिनले
त्यस्तो मोमो हुन्छ।
आफू जस्तै बनाइछि,
एक लट पाएको, दोस्रो लट पाकेपछि खाएर जानुपर्छ। घरबाट फोन आइरहेको छ, यो मुखमा आएको पनि के छोड्नु भनेर चाहिँ पसिरहेको, चिसो भइरहेको छ।
चाख्न मात्रै भए पनि।
अँ चाख्नु मात्रै भयो भने मुखमा आएको छोड्नु भएन। घरबाट भात खान बोलाइरहन्, फोन गरिरहन्। यता नातिको छ क्या पारा त बाबा,
एउटा झिल्ली
यता यस्तो बिजी छन् त के को मानुस।
खुट्टा न
के अर्को कहाँ गयो, अर्को नाति यता खान्। हेर त खेलेको, पढ्न पनि यस्तै ध्यान दिए हुन्थ्यो नि। ल यस्तो देखाइदिनु पर्छ। ठुल्ठुलोमा म किन चाहिँ पढेन फेल भएँ भन्दाखेरि खेल्थेँ, बाजेको भलक हेरेर थाहा होला नि होइन। ओके भयो, कति आँट्यो
यसको त हजारमै भिड्छ।
छ केटी फोन गरे त एउटा केटो छ अर्को
भयो। भएको यो।
किमा उब्रिन्छ।
अङ्कलले टिकटकमा भाइरल हुनुहुन्छ
ल
उब्रे भोलि उसँग फेरि बनाएर खाने।
युट्युबमा भन्दा। ल है मेरो मोमो।
यहाँ छ त पिठो।
खै नानी देखाउ ल।
होइन त अहिले त राम्रो बनाइदिए।
आमामामामा त्यस्तो मोमो त म त देब्रे हातले बनाइदिन्थेँ त नानी।
झन् त्यही पनि जान्दैन। राम्रो भयो।
नानी
घर कति बेला आउनुहुन्छ, भात खान पर्खिने हो कि नै गरे। अघि मैले कल काटेको थिएँ नि त, म्यासेज गरेर खान्। गोमानले चाहिँ उता हेर्न फेरि यार, यहाँ गोमानले पनि बनाइरहेको नै। गोमान त भन्नुभएको यो घर ठुलो भएपछि भान्जालाई पनि देखाइदिउँ न भ्लगमा।
बुढी गो होइन।
ए कुचे तिमीलाई भान्जा भ्लगमा आउनुभयो है हजुर पनि
हेर्नु होला।
भाग्यमानी हुनु। ल हजुरलाई नि यसो भ्लगमा ल्याइदिएको। हामी अब सुत्ने बेला भयो हजुरको। ठिकठाक एकदम बाइक चिया खाएको भान्जा हजुर ठिकै होला के भेना। म यता चौरतिर भट्टीतिर आएको थियौँ के अरे, अनि यहाँ पस्दा पस्दै गन्ध आइहाल्यो, अनि किन मुखैमा आएको छोड्नु भनेर बसेको भान्जा। ल ल हस् हस् हुन्छ। ल बोल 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 नि त छोरी भान्जा बोलेको हेर्नुहोस् ल।
तिमी त सधैँ बोल्छन्।
है
ए के चडा खान मिल्छ?
चौडाको त चेलीबेटी कुटुम्बै भगवानै तिनीहरू हो त, अनि कस्तो कुरा गरेको त।
भर्खरै चढाउने।
आदि मलाई देऊ पऱ्यो नभए।
मलाई पनि खाने हुन्न।
ए त मलाई पनि भन्दैछ।
थोरै भयो त यार, थोरै भयो त मोमो त्यो।
बाउ छोरा हेल्दी।
हाम्रो भगवानै तिनीहरू हो त अनि चेलीबेटी।
बाउ छोरा कहाँ?
हामी दुइटै भगवान् झन्।
हे तेरि हामी भगवान् हेर कसरी खान। खाऊ खाऊ यास गर।
ए चोखे लाग्ला अहिले।
अहिले पेट दुख्यो त्यो रातभरि
अँ
झरेको चढाएको चढाएको खाएको क्या,
टोइलेट हिँड्ला न फेरि।
थुक निल्दिन होला क्या।
चढाएको खाएको।
थुक त निल्यौ तिमीले, त्यो घुर्लुक पऱ्यो
थुक त निल्ले यार। छिटो दाउरा हाल न यार, दाउरा हाल न छिटो यार, यो दाउरै भएन क्या,
त्यही भएर चोखे लाग्छ अरे। लग्नु एक घन्टा भगवान्लाई पनि गरे
छ भएछ भएछ।
दाउरा हाल न नानी यार।
मम्मी।
बोले है।
तिमीले अनि मैले आधी मात्रै हाल भन्दा त त्यो मोमो मसला पुरै हाल्छन् अनि
ए म मसला धेरै हालेपछि त्यही हुन्छ।
मैले आधी हाल भनेकै होइन, आफूले पुरै हाल्छन् अनि।
फेरि कहिले?
ए निलिसक्यो? म त चपाउला र भिडियो गराइदिउँ न भनेको त घुर्लुक पारिसक्यो हिजो। हेत्तेरी। ल
म बनाउनु म।
लौ हानिदिइसकेको कस्तो छ त?
ल हान्नुपर्छ ल जाउँ।
ठिक छ? मलाई नि झोलवाला हो, यो झोल तताम न।
यही तातो छ त।
हो खोइ छोरा त नानी यो यसो ए पुछाइलाई दियो।
अङ्कलको यहाँ छ।
ल ल ल ल
हालेको। अझै खोइ, अझै कतिजना हो र?
मैले पनि लगाएँ है।
रन्जित हालिदिएको
अझै कति भुलिगयो अरे रञ्जित।
ल आऊ म दिन्छु सानोलाई ल आऊ।
चटनी हाल त।
म पाँच पाँचवटा हालिदिनु, अझै दिन्छु है, भाग लगाएर।
खै बाबुलाई खुवाउनु, बाबुलाई ल्याइदिनु। कियानलाई
भाग लाउने यता खाने
त्यही त अझै कतिजना भनिराखेको छु त झन्।
भयो त, पुग्यो त।
यो केही नहालेको कियानलाई एउटा प्लेटले कियानलाई केही दिने।
उता आमा ए उता गोमानलाई पनि दियो न हेर, लाइटले केही देख्दै देखिएन भयो त पछाडि ठ्याक्कै उस परेर। ल भेना सुरु गरौँ है।
ल सुरु गर ल।
अझ मलाई
ए झोल राखिदेऊ त, झोल राखिदेऊ त,
तिमीहरूले खान्नौ
अझ एउटा लिएर न।
मलाई र कियानलाई।
नानी?
झोल राखिदेऊ छोरी।
यति टिटाहरू कसलाई हेर।
ल ल खायो है, खायो
तिमीले पनि खाएको? ल ल खाइहालौँ
दिने घर
ल। ल
खाइहालौँ खाइहालौँ ल।
म भ्याउनु लाग्छ त खाइहालौँ ल।
पाँचवटा ल, पाँचवटा।
हाँ
नानी ला कियानलाई एमा दिनु, कियानलाई एमा दिनु, त्यो एकजनाले चाहिँ नखानु।
अझ एउटा लिएर के?
आमालाई देऊ।
होइन गुन्द्री
यहाँ आइज।
अलिअलि पाक्दैछ यता, हामीले सुरु गरिसक्यौँ है।
बेबी ऊ बेबीलाई ऊ ल बेबीलाई ऊ
ठिकै छ।
ए लौ लौ सानो लौ ए।
ल ए यहाँ छ सानो
उहाँ घर भात खानलाई फोन गरेको घरै छन्।
ठिकै छ, जमाई उभिएर।
बाबुला कुर्सीलाई
भयो, पुग्यो सबैलाई।
होइन पर्दैन कि कति पिरो हो हार्दिक
ल यहाँ बस, अन्त तल यहाँ बस ल,
पुग्यो सबैलाई, पुग्यो सबैलाई।
कान्ने। तिमी खाऊ।
रन्जित तँलाई
मलाई खै त?
आफूलाई हालेको छैनौ क्या
रन्जितलाई दिइसके, रन्जितलाई दिइसके।
तिमीलाई? तिमीले ल्याऊ।
मम्मी
यिनीहरू अलिक थप्दै त ल। लौ न अङ्कल।
चम्चा ल्याइदे मम्मीलाई।
ल रन्जित थपै, ल रन्जितलाई थप।
ल
पिरो
कस्तो भएछ त पहिलोचोटि यो आगोमा पकाएको मोमो खाँदा
ल भयो एउटा।
ल भयो, मिठो भयो ल।
कस्तो लागिरह? उहाँ कस्तो हुन्छ देख्यौ माउला आएपछि यस्तो आगोमा पकाएको। ए बारे मलाई किल गरिदिइसक्यो होइन, के फास्ट हो यार।
यहाँ खाने भए पुसाइ लौ न।
अङ्के बस यहाँ कुर्ती छ त्यहाँ
ल सही देखेको नानी, ल खाइदेऊ ल।
भग्यो
को भन्छ तिमी पनि राम्रो छौ ल।
अङ्कललाई नि एउटा थप है।
ल भयो कि भयो पर्दैन,
भयो क्या अनि
सानो
उहाँ भात खान पर्खिरहन्। ए के छ बाबा थप न, तिमीले खाँदैनौ न कहिले
न
खाएको मैले।
आगोमा पकाएर मोमो? हो ए यस्तो छ है सबै। ल आफ्नो ताला खान्, खाऊ खाऊ हाई गर।
झोला नि मलाई त निद्रा लागिसक्यो।
ए आमालाई देऊ त पहिला हाई गर खान्।
ए उहाँ देखाइदिनु
चटनी कसले बनाएको र?
के गरे खान् के गरे।
नातिलाई चम्चा ल्याइदिनु अरे।
जमाइलाई बस्नु भनेर।
तेल कति धेरै हालेको, नुन कति हालेको चटनीमा?
ए लौ।
अब एकान्त ल रन्जिता एउटा
नखाऊ। मन थपेको त। ल ल ल ल ल ल ल ले त चम्चीले।
एउटा सबैलाई दुई दुईवटा भयो।
के त
ल कस्तो छ भन्नु ल खाएर।
मिठो छैन
मलाई मिठो लाग्यो अरे,
मलाई अचार अलिकति खानु।
खाऊ नि त आफै। हुन त अघि चाखिसकेको नानीले चढाएको चाहिँ यो धुवाले नानीलाई देख्दै देखेन नि।
चर्को भएछ क्या चटनी हो कि होइन?
कसो आफैले पकाएको त मिठो हुन्छ क्या।
खै यो त उ त मेरो ले।
कस्तो मिठो होइन? चर्को भएको छैन है, चर्को भएको र
हारे मन त कस्तो
चटनी चर्को
दुईवटा छोरी, उता छोरो, यता
छिटो खान्छ, मलाई त छिटो खाने मान्छे हो रिस उठ्छ।
चटनी के
नातिनी, उता नाति, एउटा नाति चाहिँ गइसक्यो कता उहाँ भेना, यता भाउजू गोमान, अर्को चाहिँ उता रहेछ, ऊ उहाँ बसेर खाइरहन्।
यहाँ अचार राखिदिएको मेरोमा कल्पना गोबान नभन्नु न।
खाइदिइहालौँ।
अरे मनलाई हेर सबसे पहिला खानुहुन्न के?
भइसक्यो।
के हेरेको लाग्छ
अझै दुईवटा थपिदिएको।
हरि फाट आउँदो रहेछ।
अर्को त भइसक्यो,
ल
सबैलाई बढाउनु भयो।
ल्यापले भ्याइदिइहाल्नु पर्यो, यसलाई धेरै दिएछ क्या भन्नमा त।
यो पहिला खाने पछि दिनुपर्छ के, त्यसले आफैले पहिला नै निकालेको त। दुईवटा थपिदिएको।
मासु एउटा खान्छु भन्छ,
त पहिला खाएकोले पछि हेरे जस्तो हुन्छ खान्छ त।
मोमो खाएर भ्याइयो, अब मासु खानुपर्छ। एउटा चौटो पनि खानुपर्छ। ओहो निलै रहेछ।
ल उता निकालौँ पाएको होला अब।
रुख एकछिन आगे भएछन्। नभनौँ यहाँ भाँडोमा
भइसक्यो नि।
चाहिन्छ नि, मासु चाहिँ खाइयो।
बुवाले चाहिँ अब एक्लै खानुभयो है, एक्लै एक्लै।
यहाँ र यहाँ पुग्यो मेरो।
ले भट्टी कसले बनाएको यो मासु त? यस्तो पिरो खुर्सानी कसले हालेको मासुमा?
के
मैले
यसले अचार पिरो ठुलो खुर्सानी राखेको,
पिरो छ बाबा,
अघि झन् मैले सोरप यस्तो सोरप सोरप पिएको
ठुलो खुर्सानी त्यो पिसेको खुर्सानी के
धेरै राख्नुहुन्न कि त?
अनि त्यो सुकेको पिसेको थियो। होइन यसमा पिरो
पिरो हो क्या खुर्सानी? खुर्सानीमा पनि छ मासु पनि, मासु खुर्सानी हो अचार मासु पिरो भएको
भयो। ए मोमो त जति बिरामी खाइन्छ कि होइन। नानीको त अब पाचन प्रक्रिया गतिलो छैन त, जेठीको त खानेकुरै भएन उहाँले होइन।
ल ल भयो पाएको होला।
भइसक्यो अरे। नानी
म त घर गएर भात खान्न क्या अब त यार। ए साँच्चै यो मोमो के को हो?
वाउ।
के को मोमो?
कुखुरा हो।
साला खाएर भ्याइयो, बल्ल याद आइरहेको छ। कुखुराको हो, कुखुराको मोमो पो रहेछ है।
3 4 5वटा हालिदिएको नि त उसलाई कियानलाई।
कियानलाई सातवटा।
भागेको छैन, फुल्लिएकै छैन।
के? पुलिस
सानैले अब त्यो खाएर
सुरुदेखि किन नबनाएको भन्नुहुन्छ नि, अब म उता माथितिर थिएँ अनि
मम्मी गोमान भने के अरे?
गोमान भनेको पोथी।
माउ के माउ
चल्ला निकालेको
हे पुरै यो धुवाले राम्रै देखेर। नानी कस्तो लाग्यो अरे?
चिन्नु त मेरो चल्ला मिठो बाजे।
गोवानमा
दुईटा चल्ला मात्र खानु, अरू त तिनवटा चल्ला।
हजुर कस्तो लाग्यो अरे तिमीलाई मोमो फेरि?
मम्मीको चल्ला त नि सबै
के ख्वाइस परेन? तोरे भएर ख्वाइस त ख्वाइस परेन क्या?
पिरो भयो, खुवाइस पनि पर
कस्तो भयो भन्दाखेरि तोरे भएर ख्वाइस परेन। आखिरी लट चल्दैछ है यहाँ, हाम्रो कान्छी छोरीले हाल्दैछिन्, जेठी छोरीले उता मिलाइदिँदैछन्।
नहाल्ने मोबाइल जस्तो देखियो है।
आज चाहिँ एकदम अचानक भिडियो बन्यो है।
छोरीहरू आएर नि, छोरीहरू आएर भिडियो बनाऊ।
यस सबभन्दा ठुलो मान्छेलाई पनि देखाउनु न यतै।
यसलाई कतिचोटि आएछ बाबा कसरी खाएर माथि
मोबाइल
एउटा हातमा मोमो, एउटा हातमा मोबाइल,
सबभन्दा कान्छी छोरीको छोरो
झोले भन, झोले भन।
भन्छ।
बोल्नु ढङ्ग त छैन, अब झोरले भन्छ त्यसले।
खाना देऊ न जोरले नानी खाऊ खाऊ यास गर। माउलो आएर यत्तिको त हुनु पऱ्यो नि। भोलि पर्सि ठुलो हामी जिउँदो हुम्ला नहुम्ला, तिम्रो ठुलो हुँदाखेरि हेरौँला नि भिडियो, म माउलो जाँदा यसरी खाथेँ भनेर।
ल ल ल थाप्नु लाउनु पुसाइ लाउनु
मै खसालेछ
हामी पनि पहिला पहिला
मात्र
खानु के
माउलो जाँदाको हाम्रो पनि भिडियो भए अहिले हेरिन्थ्यो कि हाम्रो माउलो यस्तो थियो भनेर, अहिले यिनीहरूले हेर्ला नि पछि।
अब सुप नखाऊ है, भात खानुपर्छ।
कसको हो यसलाई लास्टमा दिने उता
ल
सुन्यौ, सुप नखाऊ है, अब
सुप नखाऊ के
रन्जितको यो मेरो है,
भात खानुपर्छ, नभए तरकारी।
ल लास्ट लट हो नानी यो। ल दुइटा हालिदेऊ मलाई लास्ट लट, सिङ्गल खानुहुन्न।
यो मेरो, यो मेरो, यो मेरो
भाइको कुन अरे?
अब त रोजै रोज्यो। माइत आएका छोरीहरू पकाएर हामीलाई खुवाएछन् है। खोइ भयो दुइटा भयो भने यति भयो हुन्छ, भयो होइन
लाउनु के
ल बास। भेना भेना खोइ, भेनाको खोइ
म त खाना अब उतै खाने अब त
यो तेरो हो।
उतै भात त उतै हो क्या।
अङ्कल झोल
त्यही हो कि मासु भात हो कि, त्यही
बङ्गुर।
यो होला मेरो, मेरो त
भएर हो के उता मासु भात छ, यहाँ यति खाइदिइहालौँ। भिडियो बनाइयो नि त, यो मोमो खान भन्दा पनि मोमो खाएको भिडियो बनाउनु भनेर हो क्या।
मेरो यो मेरो, यो
ल
आमाको रन्जितले भेट हो कि
आमाको त उया मेरो चस्मा, ए यहाँ चम्चा दियो त्यहाँ।
यो कराएको जसको भए पनि हुन्छ।
झोल दिन्न।
सङ्क्रान्ति मनाउन छोरीहरू घर आएको, छोरीहरूलाई पकाएर खुवाउने बेलामा उनीहरूले पकाएर खान परिरह है।
झोल भात खाने अहिले। तँलाई भात होइन नि ला
त्यसले खाँदै खान्न त।
खान्न अब त खान्न के, झोल मनपर्छ चटनी खान्न के, चटनी पिरो छ।
झोस चटनी
लान थाप्नु रहन्छ त।
मेरो हो त के तेरो
उयो रन्जितको हो, यो तुरेको के।
तर नानी यो ब्रोइलर नि यति बोसो हाल्नु पर्दो रहेछ है। यो
के को खाने?
मैले तेल हालेको है, तेल हालेको त मैले।
कुखुराको मोमो मैले नखाएको भएर होला झम्म नै है।
म त नखाने के, उरेको के,
चटनी खान्न रन्जित।
मैले सधैँ सुँगुरको खाने बानी लगाएर होला झम्म नै के हालेको हौ।
मैले तेल हालेको त।
ऊ मैले गरेको ममा मसँग
सही छ।
पुस्ताले त एक प्लेट पनि खानु भएन। खै उसले त खै तेरोले आमाले तेरो खै पुसा लगाउनु के लिएर आउनु।
म त नखाने के, अब के
कस्तो नखाने हो र। मेरो चमच हरायो।
त्यो पाँचवटा डल्ला खायो।
5-7 त खाएन।
कुन कसको
तिम्रो कति राँड्दै के छ यार, क्या राँड्दै के छ तिमीलाई?
को पुग्छ।
पुग्छ छ के ऊ
पुग्छ।
यहाँ छ क्या भित्र।
यहाँभित्र पनि छ नि।
खाने के पुछे
नपुग्यो भने यास गर न।
बाजेको बड्को लिएर
कहाँ खाने के
नातिन बजे हेर, नातिन बजे
अर्को लिएर
होइन
भयो के
कस्तो नखाने
छ।
भयो?
बाबुलाई दे.
ए यता छन् डनहरू फेरि साना। अर्को केटो खोइ त, उसले लैसक्यो के फास्ट हो।
यता तुरिसक्यो।
अचार खाने
यता जति खायो नि त्यो जति मिठो लाग्छ क्या, घरमा बनाएको त मिठो हुन्छ क्या।
चट्नी छ ए अमृतले अझ खान्छ उपिरले हालेको लिएर आएको
अजिना मोटो हालेको थिएन त, थियो कि नै अजिना मोटो?
खाँदैछ कि त्यसले
त्यसलाई के
ए आइसक्यो फेरि कल आयो यार।
होला कि
ल
किन लाउनु प्लास्टिक यसैमा छ बोर्कोमा
ल तिमीहरू बस अब आएको।
भयो।
लगाउनुहुन्छ कि उठुन्न के यो बोर्कोमा लाउनु कि हो लिएर आउनुहुन्छ कि बोर्को
यता फेरि यहाँ दुलै र दिदी फेरि उता घर छन् नि त, त्यही भएर उता लैजानु भनेर जुगाड गर्दै हुनुहुन्छ यी।
ल के हुन्न,
हुन्न के त बात थिन्छ के
केही हुन्न, ए 2-1 मिनटमा घर पुगिन्छ।
के हुन्न त्यसोमा एउटा नि।
अनि दिदी र दुलैलाई लैदिनु लाग्यो है।
ल
यहाँ उसको छ नि
भेना ल अब यहाँ त खानुभयो आफूले, उहाँ अब आफ्नो दुलैलाई लैदिनु पऱ्यो, मेरो दुलैलाई लैदिनु पऱ्यो।
भयो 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 छैन। ल ल भयो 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 भयो।
दिपकली
ल एउटा खाएर मात्रै भयो।
ल आमाजु बुहारीलाई लैजानु लाग्यो है हामीले।
ल खाना भने के खायो। ल भाइ ल एउटा
ल नानी यता आएर ल लास्ट फाइनल एक खाइदेऊ नि त, एउटा खुवाइदेऊ ल,
ल खाइयो।
खाइदिने खाइयो दुःख गर्नु भयो कि गर्नु दुःख गर्नुभन्दा त्यसले खानु।
एउटा खाइदेऊ अनि जान्छ। नानीले लास्ट खाइदिन्छन्। ल ओहो गम्मै खायो। ल यता नानी, ल कान्छी नानीले एउटा खाइदेऊ ल।
खाइरहेको है मैले।
भान्जाले देख्नुहुन्छ नि उहाँ।
हो
आमामामा ल रेमनले एउटा खाइदेऊ।
भ्याइसक्यो।
ए भ्याइयो
खाइरहेको न यहाँ ल उनले त कति खान्छन् मलाई
ल भयो छोड भ्याइयो। कति
दिपकलाई एउटा उस गरिदिनु
कति खान्छन्। ल खाऊ ल, लास्ट तिमी खाऊ।
दिपकली
हेर मम्मी भनेको त्यस्तो हुन्छ, आमाले कसरी दिन्छन् काटेर, त्यही भएर आमाले भनेको मान्नुपर्छ। ल रन्जिताले एउटा लास्ट खाइदेऊ ल, लास्ट एपिरेन्स भयो।
भयो मरातिर भयो पेट दुख्यो।
खाएन हौ।
अचार रहेछ तिर।
ल भाउजू ल लास्ट तिमीले खाइदेऊ नि त ल एउटा गोबान
मैले त लास्टै
यास गरौँला नि देखाउला नि। ओहो कति राम्रो देखेको यो लाइटले हेर न नानी तिम्रो आमालाई। आमामामा खतरा देखियो यार। होइन अँ होइन यो लाइटले हो क्या, फ्ल्यास लाइटले राम्रो देखाउँछ क्या।
दिदीभन्दा दाम भएन।
ल बस है सबै, ल नानी ल ल बाई गयो, बाई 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 बाई
ल बाई सबैजनालाई।
ल भाइ ल यता ल बत्ती ल।
ल बाई ल बाई ल नाति बाई गरिदेऊ। बाबा यता पनि कम कि कम त खाइरहन्। गयौँ है भाउजू,
ल
नानी गयौँ। मस्त मस्त मोमो खाइयो, पावर यता लिएर सालो बेना भएर घरतिर गइयो। हुन त घर आयो भने मासु भात पाकिरह, त्यो पनि तपाईँहरूलाई खाएको देखाइहाल्छु। अब उता भात खानालाई ढिलो भइरहेको छ, फोन गरिरहेको छन्, घरमा रिसाइरहेको छन् है। अब अँध्यारोमा भिडियो बनाउँदै हिँड्दा फ्ल्यास लाइट आँखा परिरहेको छ। यो बारीमा हिँड्दाखेरि ढिकमुनि छाइसेला भन्ने तनाव छ है।
माथि न तलदेखि
तल झन् झन् चिप्लो होइन, माथिबाट छिटो हुन्छ नि, तलबाट घुमेर फेरि माथि जानुपर्छ।
छिटो भइन्छ नि।
कता हो कता बाटो यार। ल त्यही हो। अब यता भिडियो बनाउँदै हिँड्दाखेरि अँध्यारोमा ल्याप्पै ढिकमुनि छाइसिनु पनि सकिन्छ, त्यही भएर अब घरतिर गएर भेट्छु है त।
मेरो लाइट त नमिलेर क्या।
अहिले हामी घर आइसकेको छौँ अनि भात खान लाग्यो है साँझको खाना।
ल भयो थोरै भात त्यस्तो म
हेलो नमस्कार सबैलाई। आजको खाना खाइसकेको मैले।
म त नि धेरै छु।
दिदीहरूले मोमो पकाउनु भएको रहेछ, बाउले आफूले खाएर अलिअलि हाम्रो लागि पनि ल्याइदिनु भइसकेको छ, त्यही भएर मैले फर्स्ट बाइट खाने।
आछो त आसमाले अचार
के को मोमो
चिकन
गेस गर न।
ला मोमो त नचिन्ने छ नि।
कस्तो छ?
मिठो छ।
घर बनाएको जस्तो नै अलि डिफ्रेन्ट छ, किनकि यो चिकन हो, हामीले पोर्क खान्छौँ, त्यही भएर पोर्कको अलि झम्म हुन्छ।
डिफ्रेन्ट छ।
हुन त तेल पनि हालेको अरे मस्त मस्त।
ल ल ए खाना, ए ल खाना सुरु गर्नु
हो
ल यता भेनाले खाना सुरु गरिसक्नु भएको छ, देख्न सक्नुहुन्छ।
पर्यो है। ए
साग हालेको सुँगुरको मासु र भात।
आज साग हालेको होइन,
उहाँ साग होइन यो,
नै
आज होइन
ए बिना सागको हो। म फेरि सही जहिले सुँगुरको मासु सागै साग हाल्ने, त्यही भएर साग हालेको भनेपछि। अनि उहाँ मोमो खाएर आइसकेको छौँ हामी साला भेनाले। यहाँ दिदीहरूलाई ल्याइदिएको, दुलैलाई बाबुले पनि खाइसकेको छ। अनि अब हामीले भात खानु पर्ने हुन्छ।
दिदीहरूलाई मोमोहरू पठाइदिएको धेरै धेरै धन्यवाद।
मोमो
मोमो, कुरकुरे।
ल
कुरकुरे पनि देखाइदिनु।
कुरकुरे त चाहिन्न।
चाहिन्न।
भयो। ल ल दिदीले पनि हात पारिसकेको छन्।
तरकारी पनि हातै।
ल
ए मलाई पनि आइसकेको भात।
मोमो पनि आइसक्यो।
ओए म त यता भेट्न
अचार हजुर।
मोमो पनि ए मोमो यता देखाउनु।
अचार थिएन कि झोल थियो कि
सरी।
मेरो अचार भइगयो।
त्यो तरुल र साग हो,
तिमीले फेरि कति चाँडो भात खाएको त?
म त भात खाइसकेको।
तरुल
तरुला र साग गरेर
भात खाएपछि पनि मोमो चाहिँ जान्छ होइन?
जान्छ नि।
ल ल लास्ट बाइट खाइदेऊ।
खोइ यता चाखामै त कस्तो रहेछ, कस्तो छ।
ल जाऊ तिमी।
ए
के भिडियो बनाइदिन्छौ बाबाको यहाँ समातिदिन्छौ? म हो छोडिदेऊ, आमाले समातिदिनुहुन्छ।
पर्दैन होला।
जाऊ तिमी। ल यो जाऊ, हात धोएर जाऊ है, हात धौ।
बाई बाई।
बाई बाई।
बाई बाई ल।
ल हाम्रो सिक्छौँ अब,
ल जाऊ, हात धोएर जाऊ नि भित्र।
ल।
ल जाऊ।
हाम्रो सिक्दिनँ हौ।
ए यहाँ दिदीबहिनीले झम्का झम खाना बजाइरहनु भएको छ।
आफ्ना
मोमो छ,
ल मोमो छ।
सब्जी छ,
हाम्रो सङ्क्रान्ति है यस्तै यस्तै भयो। यहाँ दिदी बहिनी आएको बेला सुँगुरको मासु र भात यता दुलैले खान लगाएका छन्। अब मैले अलिअलि खाएको त तपाईँहरूले देखाउन पऱ्यो होइन? यसो समात्देऊ त ल। मलाई भात धेरै हुन्छ। दिदी खान्छौ?
यत्रो उचो
हान्नन् मोटो छन्, म त
भेडा खानुहुन्छ?
यत्रो हालेको।
पुग्छु
अनि त्यत्रो 10वटा मोमो खाएर आएको, 10-12वटा।
धन्न 10-12वटा केही हुन्न क्या आज त।
ल ल खाइदियो। यत्रो खाना खान्छौ र तिमीले?
ल ल
नतुरे पो खाऊ है। ल त्यही है त, देखिहाल्नुभयो अघि नै है, उता जेठ बाबुको घरमा छोरीहरू आएको, छोरीहरूले पकाएको मोमो पनि खाएर आइहालियो। अब मोमो मात्रै खाएर त भएन, घर आएपछि पाकेको मासुहरू भात त छोड्ने कुरा भएन होइन? त्यही भएर झ्यामका झ्याम सुँगुरको मासु र भात बजाउन लाग्यो। इनफ्याक्ट दिदी भेनाहरूले त सुरु गरिसक्नुभयो, अब मैले पनि सुरु गर्छु। अनि त्यसपछि अलिअलि मेरो भिडियो गराइन्छन्, अनि दुलैले पनि सुरु गर्छिन्। त्यही हो हाम्रो चाहिँ ह्याप्पी माघे सङ्क्रान्ति यही हो है त। ल
आज अलि सानो भयो कि
ल काट्ने चाट्ने।
जुन पनि रहेछ।
छ।
ल अब यता दिदी भेनाहरूसित भात खाँदै गफ गर्दै गर्नुपर्ने हुन्छ। दुलैलाई पनि उता भोक लागिरहेको छ, एज अलवेज थुक निल्दै भिडियो गराइदिइरहेको छन्, त्यही भएर उनले पनि खानुपर्छ। हामी टक्क लाएर मस्त मस्त पाराले खाँदै अगाडि बढ्छौँ। अब सङ्क्रान्तिमा दिदी भेनाहरू आएको है, त्यही हो। अब यो भिडियो यतैतिर भ्याउँछु।